आम्मा ओए ओए किनिदिइहाल ट्याक्सीवाला।
के हो यो चुच्चो?
हजुर तान्नु होला नि फेरि त्यो माइको।
होइन, जाडो बढाएकै गर्मी लाग्यो।
गाह्रो छ हौ, यस्तो राति कसरी भौतारिन्छन्। अलिकति खै ड्रिङ्क्स गरे जस्तो नि लाग्यो है। के गरौँ, रोकौँ कि जाउँ?
हिँड्नु न,
लाइटको पालना नगर्ने?
नगर्ने। पैसा छैन, म कहाँबाट दिनु होला?
पैसा छैन?
अघि मेरो पनि थोपा आयो होला है।
आयो आयो दाइ, अलि अगाडि बस्नु न।
चिप्लेको अहिले अगाडि भन्ने म अगाडि आइपुग्ला र
चाउचाउ लिने भए लिइहाल्नु है कतै।
अब त पाउँदैन। म वैशाखबाट त गर्नै पाउँदैन काम।
किन र वैशाखपछि के छ?
घरमा गाली गर्नु लाग्छ।
हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अब हाम्रो आजको भिडियोमा चाहिँ हाम्रो इनड्राइभ भ्लगै छ, नाइटको छ होइन, अनि प्लस ठमेलको आदि क्लिप छ अनि हाम्रो बारमा डान्स गरेको यताउता पनि छ। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि आजको भिडियोमा चाहिँ मैले राइड उता कहाँबाट लिन लागेको थिएँ अनि एउटा त्यहाँ बाटोमा यत्तिकै भौतारिँदै गरेको म्यामलाई त्यहाँ फोन के के गरिदिनु पर्ने भएर अलिकति ड्रङ्क हुनुहुन्थ्यो के थाहा छैन, तर बाटोमा मैले उहाँलाई इनड्राइभ गरिदिएर अनि त्यसपछि चाहिँ आफ्नो राइड लिएको छु। अनि हाम्रो एउटा बारबाट चाहिँ हाम्रो म्याडमलाई उता लिएर गएको छु। लास्टै रमाइलो म्याम हुनुहुन्छ, मजाको गफ भएको छ। अनि त्यसपछि त हाम्रो डान्स छँदैछ। हाम्रो एउटा दाजु त झन् क्लबमा यस्तरी नाच्नुभयो, कुरै छोड्दैन, घुँडा टेकी टेकी। सो भिडियो अन्तिमसम्म हेर्नु होला। अब सिधै राइडमा जाउँ। साथीहरू अर्को राइड चाहिँ पाइयो, यतै कता हो? हजुर हो? ए हजुर,
कुन ठाउँ रे? कुन ठाउँ?
हाम्रो पहिरान रे कहाँ हो?
हाम्रो पहिला हो, हाम्रो महिनाको क्यामेरा छ र। होइन होइन, तपाईँको होइन यो।
आम्मामा 9 किलोमिटर। मेरो चाहिँ के टाइम लाग्ने हो र?
है माथि डोरीबाट आउँदैछ बहिनी।
हाम्रो पहिरन किन हो त नि पहिल्यै बुक हानेको चाहिँ?
अब झरिहाल्छ। युट्युबबाट हो क्या भाइ?
हजुर हजुर,
ब्लग बनाउँछ त्यो क्यामेरा अन भएर देख्यो।
अँ यो रातितिर
ठिकै छ, बनाउनुपर्छ। अघि मेरो पनि थोप्रा आयो होला है।
आयो आयो दाइ।
कुन चाहिँ दाम?
मेरो चाउरे यहाँ अगाडि छ, चाउरे भ्लग भन्ने छ, हानिहाल्नु पऱ्यो दाबी।
भाइ लु लु लु, सर्च गरेर दिइहाल्नु नि ड्याङ्गै।
CHAUREY, यही भयो,
यो ठोकिहाल्नु ठोकिहाल्नु। ए घन्टी सन्टी बजाउँ, के के बजाउँ बजाउँ।
ठोकिहाल्ने हो नि। ल 111 चट्ट। ल हजुर हो त होइन, यसो हेर्नु होला भाइहरू, कहिलेकाहीँ रमाइलो गफसफ आउँछ होइन।
ए मेरो जाने होइन अब यस्तो होइन। ल कहिले काहीँ भन्छ, अहिले हेरिहाल्ने हो यो होइन।
सही। यो हाम्रो फ्राइडे नाइट ठमेल, ठमेलको चहल पहल सबै छ।
ए
एक वर्ष अगाडिको होला।
मलाई मजा आउँछ यसो हेर्नु।
रमाइलो हुन्छ।
हुन्छ नि है त्यस्तो यसो केटीहरूको नम्बर क्या कति पाउँछ होइन,
के चाहिँ खै मैले त खोजेको छैन अहिलेसम्म।
यो युट्युबमा सुनिरहेको हुन्छ क्या।
ए ओके,
जाने हो मसँग यता
ए त्यस्तो अलि त्यस्तो मेरो च्यानलमा छाडा चाहिँ छैन है, यताउता त्यस्तो रेट सेट भन्ने हुँदैन, जे होस् गफ गाफ रमाइलो हुन्छ।
आजको चाहिँ बोलिहाल्छ होला।
आजको नि भोलि पर्सिमा आउँछ। ओके छ त। खोइ मान्छे चाहिँ आउँदैन नि, हेरिहाल्नुपर्छ भन्दा भन्दा।
त्यो माथिबाट आउने हो त्यो बहिनी
त्यही त, फोन चाहिँ हान्नु पऱ्यो क्या हो, भन्दै भनेको छैन आयो भनेर, त्यही भएर नझरे हो कि।
फोन भनेको
हानेको हानै छु त हौ।
त्यो म्यापमा देखाउनु
म चाहिँ नम्बरै देखाउँदैन रहेछ आइसकेपछि।
होइन, यहाँ दाईसँग कुरा गर्दै थिएँ अनि
हुन्छ, फोन गर्नुपर्छ नि यहाँ।
हुन्छ नि।
नजाउँ भने नजा नजा फोन गरेपछि त हुन्छ नि फेरि माथिबाट।
ए
माफ गरिदिनुहोस् हजुर, आउनुहोस्।
युट्युबबाट रहेछ है, च्यानलमा सब्सक्राइब हाल्दै
हान्दिनँ, किन हान्ने? दादालाई अहिले मलाई यहाँ न्युन खोज्नु चाहिँ यहाँ चुना
हो।
ल बसौँ बसौँ
लगाइदिन्छ जहिले। के छैन भने नि मलाई चुना लाउँछ यार।
के गर्नु यस्तो, बसौँ बसौँ।
बस्यौँ।
बसौँ हजुर बसौँ, जाउँ त।
ए ल ल है ल
ल दाजु ल,
गुड नाइट. I पर्ने हिँड्न त हिँड्नु, बिस्तारै हिँड्नु।
गाह्रो छ गाह्रो।
कस्तो भोक लाग्यो फेरि आज।
म त
खाना त खाएको हो,
भोक लाग्यो, के खानु भएन अनि?
8 बजे 9 बजे खाएको खाना।
होइन अहिले के खानु भएन त अनि?
अहिले त के खानु र?
बाटोमा चाउचाउ पाउँछ त हौ,
अँ पाउँछ पाउँछ।
चाउचाउ खाएर जानु नि त।
खाएर त जाने होइन, लिएर जाने हो।
ए लिएर त गफै गफमा फोनै गर्न बिर्सेछु
अनि फोन नगरी को छ?
ठ्याक्कै। अनि हानेको कसम खानु भएको थियो क्या झर्दिनँ भनेर?
झर्न खोजेको त हो, फोन गरेर गरेन, म गर्नु पर्यो भनेको त त्यो यता जानु दिँदैन त।
ए तलबाटै जानु पऱ्यो है।
बाटोमा राखिदिने गाडी, अहिले पुलिस सुलिस नभन्ने, जाने ठाउँ छ कि नै। त्यो आइस लोकेसनमा आएपछि नम्बरै मिल्दैन रहेछ हेर्न क्या।
ए हो र,
खोज्दा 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 कहीँ देखाएन, अर्कोलाई नै देखाएँ, मैले नि हेरेँ। अहिले तल गएर फेरि अर्को गर्नु पर्ला, फेरि फोन गर्छ अनि मात्र जा भने जान्छु म हेर्छु भने त दाइले टच बाल्यो त्यहाँबाट।
ठिक छ। ढिलो त भएको छैन होला नि त्यस्तो?
किन नहुनु, 12 सिट नभए
ए ढिलो भइसक्यो?
निन्द्रा पुग्नुपर्छ गएर। के हो यो चुच्चो
हजुर
पछाडि यो
पछाडि के हो?
अघि यो
ए चुच्चो तान्नु होला नि फेरि त्यो माइको, फेरि झ्यामझुम के हो भनेर।
तान्न त तान्दिनँ के, थिचेँ मात्र।
ए त्यो फर्म हो क्या त्यो माइकको?
ए होइन, जाडो बढायो कि गर्मी लाग्यो?
तपाईँलाई के भएको, गर्मी लाग्यो कि जाडो?
ज्यानमा पनि अलिअलि चिसो भयो, टाउकोमा धेरै चिसो भयो, गर्मी त भएन।
टाउकोमा केही लाउनु नि त।
कहिलेकाहीँ चाहिँ फेरि टोपी नलाए नि जाडो हुन्न, त्यो दिन नै आउँछ।
अब धेरै छैन। दिदीको घर चाहिँ कता?
मेरो
हजुर
घर रौतहट,
घरै छैन?
घर रौतहट, रौतहट भन्ने
ए रौतहट, म त घरै छैन भनेको सुनेको।
होइन, कान सुन्न छोड्नु भएछ क्या। घरै छैन भन्थेँ, भन्न छोडिदिएँ।
सधैँ बाइकमा जानुहुन्छ त्यसो भए? ए
हिँड्नु के हो, त्यता रोकेपछि त हिँड्ने हो, त्यता आएपछि चाहिँ हिँड्नु मिल्छ।
लाइट हेर्दै थिएँ क्या।
लाइटको हेर, त्यता रोकेको थिएँ नि त, त्यही भएर भन्नु मिल्यो कि।
के गरौँ, रोकौँ कि जाउँ?
हिँड्नु न,
लाइटको पालना नगर्ने?
नगर्ने यो गर्ने टाइम बिहान 5 बजे पछिबाट हो, अनि बेलुका।
ए अहिले छुट हो? अहिले चाहिँ छुट हो?
अहिले छुट्यो सबैलाई,
ठिक छ। अब
कोही कोही त मान्दै मान्दैन, बसिरहन्छ त्यहीँ।
म नि बस्थेँ होला अब हजुरको कुरा सुनेर।
होइन क्या, जस्तो गाडीहरू आइरहेछ भने त रोक्नु पऱ्यो। अब राति त पुरा खाली हुन्छ नि त यस्तो।
के ठिङरिङ एक्लै बस्नु है?
साथी भए त हुन्थ्यो 4-5 जना पछाडि।
त्यही त,
भनेपछि हाम्रो वंश दाजुसँग गफ गरेर बसियो।
बसियो गफ गरेर।
बस्या भयो नि ठिकै छ,
हजुर
ठिकै छ भनेको के, ठिकै छ, ठिकठाक छ।
होइन, दाइले त अनि हजुरलाई ढिलो हुन्छ भए त ढिलो आउनुहुन्छ भन्नुभयो, त्यही भएर म एकछिन त्यहाँ अल्झेँ के।
दाइले ढिलो आउनुहुन्छ भन्नुभयो,
हजुर उहाँको त टाइम लाग्छ भन्नुभयो एकछिन, अनि त्यही अल्झिँदा अल्झिँदै झन्।
टाइमिङ आज अलिक छिटो नै निस्क्या।
ए के गर्नुहुन्छ नि त्यता?
माथि दोरीमा हो, दोरीमा हो कि माथि?
नाच्ने? ए के त डान्स गर्ने?
होइन, खै
के त खै
खै खै
कस्तो खै खै हो फेरि,
सिनामङ्गल भन्ने ठाउँ मलाई रिस उठ्छ
भन्नै नमिल्ने हो क्या।
हो नि।
ल ठिकै छ।
सिक्रेट हो, सिक्रेट सिक्रेट। अघिसम्म जुरो बाँध्दा दुख्यो भनेर कपाल खोलेको भुत्नी बनाइदियो हावाले। ऐ तपाईँको यसले मेरो कपालले अल्झायो,
के भएछ?
कपाल अड्किराखे
बान्नु है बान्नु, उड्ला।
भइसक्यो। चेकिङ बस्दिया, नचिन्या बस्दिया कि चिन्या बस्दिया?
चेकिङ त बस्या छन्, खै रोक्छन् कि नै?
चिन्या बस्दिया भए त मुसुक्क हाँस्छ अहिले।
तपाईँ सधैँ जाने चिने पऱ्यो कि के हो? खै रोकेन नि त, चिने कि के हो?
चिन्या पर्दिया, चिन्या पर्दिया।
हाँस्नुभयो मुसुक्क?
यो पछाडि क्याप लगाएर हिँडिरहेको थियो नि, त्यही हो।
ए यताको?
तपाईँकै स्कुटर छेउबाट गयो नि,
ए
फर्केर हेरिरहेको थियो।
तपाईँलाई त चेक पनि गर्दैन होला सधैँ आउने।
अर्को दादाले गर्नुहुन्छ, यसले गर्दैन। यो त फेरि ठ्याक्क हाम्रो घर पछाडि बस्छ।
ए सबै थाहा छ।
उनीहरू बस्छ 10 वर्ष भयो अरे, हामी बस्छ 18-19 वर्ष भयो। अर्को त थाहा छैन कहाँ बस्छन् कहाँ, उतै तराईको भनेर गोरे गोरे दाजु हुनुहुन्छ।
ए
यो छेउमा बस्ने चाहिँ हाम्रो छिमेकी हो, छिमेकी।
अच्छा,
छिमेकीले त गर्दैन, दाजुले त गर्नुहुन्छ, चेक गर्नु दाजुले त लेख्नुहुन्छ त्यो बुकमा नाम साम नम्बर सम्बर।
सबै थाहा पाइ भ्याउनु भएछ त।
करेन्ट खानुपर्ने है,
करेन्ट खाने कि लिएर जाने?
घर गएर पकाउने, तर जाँगर छैन, सुत्ने होला।
घरमा छ कि बाटोबाट लिने करेन्ट?
बाटोबाट नि लिएर गएर पकाएर खाने, जाँगरै हराइसक्यो। अघिसम्म खाने खाने भन्ने मुड थियो पकाएर, अहिले त अब एक कप कफी खाएर भोक लागेको छ, मान्छेलाई निन्द्रा लाग्दैन र म त कफी खाएर सुतिदिन्छु।
अब यस्तो सही हो।
होइन, अरूलाई लाग्दैन र म त जति कफी खाए नि सुत्छु।
निन्द्रा लागेपछि के का कफी न सफी।
खान्छु कहिलेकाहीँ त, खाएन भने खाएन खाएन, खानै मन लाग्दैन। अनि अब आज खाना खान्छु, अघि अलिक चाउचाउ सातेर खायो, फेरि अब खानु मन लागेको छ।
हो।
खाएन भने फेरि म 2 दिन 3 दिनमा त्यो खाजा खाएर खाना नखाएको 3 दिनसम्म हुन्छ।
के गर्नुहुन्छ त नि भोकै?
कहिले चाउमिन खाने, कहिले चाउचाउ खाने, खाजा के खाजा।
ए कच्याङ कुचुङ खाएर बाँच्ने।
यो खुट्टा छोटो भएर होला नि यता नभेटेर कस्तो दुखिसक्यो खुट्टा। अब म वैशाखबाट त गर्नै पाउँदैन काम,
किन र वैशाखपछि के छ?
घरमा गाली गर्नुभएको छ,
किन र गाली चाहिँ?
दुब्लाएर बिरामी भएर रातिको काम छोड्दै भन्नुभएको छ।
त्यही त, यो राति राति हिँड्यो भोकै, यस्तै त हो।
मामा घर हो नि त यहाँ, मामा घर बस्छु नि त,
हजुर। ए
मार्नुहुन्छ। 2 महिना जति गर्न छ 2 महिना गर भन्नुभएको
त्यसो भए
छ। शान्तिले 2 महिना गरिदिउँ,
त्यसपछि के गर्नुहुन्छ त नि?
त्यसपछि बिहे गरिदिने।
बिहे गरिदिने? कोसँग?
केटीसँग गर्नु मिलेन क्यारे।
ए आजभोलि त मिल्छ नि।
हावा
जे होस्
टेक्निक कता कतै हल्लिरहन्छ तपाईँको कि मेरो जुत्ता चिप्लेको।
अलि अगाडि बस्नु न,
अहिले अगाडि भन्ने म अगाडि आइपुग्ला र मलाई चलाउने आउँदैन फेरि।
सानी हुनुहुन्छ अटाइहाल्नुहुन्छ नि।
पछाडि अझ 2जना अटौला नि।
के गरौँ त, एकछिन कुरेर अर्को कुरौँ क्या मान्छे?
अघि नै हालेर रहनु पर्थ्यो नि।
त्यही कि त्यही हाम्रो सेक्युरिटी दाइलाई ल्याउनु पर्ने हो क्या?
ड्युटी उसको 6 बजेसम्म हो बिहान। 3 वर्ष भइसक्यो त्यहाँ काम गरेको।
हजुर चाहिँ कति भयो त्यहाँ गरेको?
को मै त 3 वर्ष, त्यो दाइ त भर्खर आएको नयाँ, तर मजाको हुनुहुन्छ है।
तपाईँले त्यहाँ काम गरेको चाहिँ कति? ए अँ
पुरानो त एउटा डल्ले डल्ले दादा हुनुहुन्थ्यो, कति पुरानो कति, अनि भर्खर हो यो दादा चाहिँ, कति भयो होला 2-3 महिना भयो होला जस्तो लाग्छ।
जस रमाइलो रमाइलो हुनुहुँदो रहेछ है।
कुनै दिन अब हामी खाइरह हुन्छ नि, गेस्ट भएर त खाएको हुन्छ, बहिनीलाई त राम्रोसँग पुऱ्याइदिनु है, बिस्तारै लैजाने है, होइन बेसखाना लैजाऊ भन्छु म चाहिँ।
अँ
अनि त्यही भएर आज चाहिँ फ्रेस छु नि त, त्यही भएर केही भन्नु भएन, नत्र भए टोपी लगाऊ बिस्तारै लगिदिनु है भाइ बहिनीलाई भन्नुहुन्छ। अनि सबै स्टाफको केयर गर्नुहुन्छ।
अब हेर्नु न फेरि यो बाटै यस्तै के, तपाईँलाई नचाउने खालको छ कि।
यो होइन, यो बाटो बनाउनलाई कसम कुर्छु मैले हिजो चिया खाएको ठाउँ त्यहाँ यो
एक दिन फरुवा ल्याएर तास्दै हिँड्नुपर्छ जस्तो छ क्या राति। हेर्नु न यस्तो यस्तो छ, कडा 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 कडा।
कृष्णसम्मसम्म गोपी कृष्ण हलसम्म, हल होइन पुलसम्म छ। हिजो त हामी हिजो त फेरि म त रुम गएर फेरि चाबी लगाएको नि, चाबी लगाएर खाजा खाएर गएको होइन, त्यसै सुत्नु मन नलागेर।
किन नि भोक लागेर? किन त नि यस्तो दिनभरि काम गरेर नि निन्द्रा नलाग्ने चाहिँ? चाउचाउ लिने भए लिइहाल्नु है कतै,
अब त पाउँदैन यता।
पाउँदैन
घर आइसक्यो।
खा।
मेरो घर यता हो।
अब कसरी जान्छ नि तपाईँ घर?
जान्छ होला स्कुटर।
ए जान्छ जान्छ, धन्न।
मेरो घर जाने बाटो बन्द गरेको भए तँलाई म हान्थेँ, यसलाई लगिदियो भन्थेँ म झारेर।
त्यही डोजरमा जानुहुन्थ्यो होला है थर्काएर।
म त यसलाई के
धन्न
हिँडेर जाने कुरो त आएन, तर बाटो त उताबाट नि थियो, घुम्नु पर्थ्यो यसरी गएर उहाँबाट।
पऱ्यो पऱ्यो। मेरो धन्नै तेल जान्थ्यो क्या धेरै,
तेल जानु।
बच्यो है।
तर कहिले नि बाटो बन्द त छैन, दिनकै खुल्लै छ।
पुगे पुगे जस्तो छ है,
छैन, कति पर छ अझै।
कति पर छ यहीँ देखाउँछ त हौ।
म त परतिर पुगेँ, त्यसो नभन्नु न,
हिँडेरै जानुपर्छ होला हौ।
हुँदैन हिँडेर नजाने,
यही मोडमा हो।
अझै अगाडि हो। हेलो, के छ गाइजहरू तिमीहरूको खबर?
कसलाई भन्नुभयो?
अझै अगाडि
ए त्यो भन्ट्याङ मुन्डुङ
उता पिल्लर अगाडि
यतै
बजाउँछस्।
कुन पिलर हो?
हो भयो भयो।
ए
अलि साइड लाउनु न, यहाँ टिफर कस्तो स्पिड आउँछ।
फेरि मान्छे सर्लक्क लिँदैला नि फेरि।
धल्ल खाने मा कत्रो अग्लो
मेरो स्कुटी अग्लो होला कि हजुर चाहिँ सानो होला?
खुट्टा दुख्छ।
यो अलि त्यस्तै छ, अब के गर्नु,
अग्लो रहेछ क्या त्यो खुट्टा पनि या तन्काएर बस्नुपर्ने। पैसा छैन, अब म कहाँबाट दिने होला?
पैसा छैन। म त फेरि लैजान्छु नि फेरि गुहारको।
अब त्यहाँ त कलममा गएर बस्यो त अनि डोरी बन्द गर्दा साउ कहाँ भागिसक्यो।
अब कहाँ म त गार्ड दाइसँग भयो नि मागेर तपाईँलाई बरु भोलि तपाईँले दिएर बिस्तारै बिस्तारै पैसा दिनु न।
अबे साले।
कति दिने हो?
86 भएको थियो।
के 26 रुपियाँ यहाँ ठुलो पैसा चुइगम खानुपर्छ भने
ल है त, टन्न चाहिँ यो खानु होला। 10को कतिवटा आउँछ? 5वटा।
आउँदैन। पाँच पाँचवटा आउँछ,
ओ म ल्याइदिउँला।
पाँचको दुईवटा त दिन्छ।
ए अँ त आजभोलि त ओहो जमाना कहाँ पुगिसक्यो।
80 रुपियाँ जस्तो जमाना। म चाहिँ सुती गएर
ल गुड नाइट।
तपाईँको स्कुटरमा खुट्टा तन्काउँदा टिक गरेको।
कति मजाको हुनुहुँदो रहेछ है बोलचाल टक्क। गाह्रो छ।
A few moments later.
कहाँ जाने हो तपाईँ?
जडीबुटी।
जडीबुटी अनि गर्नु नि त।
हजुर।
हजुरलाई के गर्न आएन कि कस्तो?
हजुर।
हजुरले गर्नु भएन?
नै, मेरो मोबाइल छैन त्यही भएर।
मोबाइल छैन अनि जडीबुटी जाने?
अह। हजुर।
त्यही त म मान्छे लिन जाँदै हो जडीबुटी।
तपाईँ कहाँ पुग्ने हो?
म त यहीँ तलबाट मान्छे हो, अनि त्यसपछि बोक्ने हो के।
ए, गरिदिनु न पर पाउँछ भने।
बाटो पऱ्यो भए त पाउँछ, पाउन त किन नपाउनु।
कति बज्यो अहिले?
अहिले त 1:30 हुन लाग्यो।
ए, गरिदिनु न पाउँछ भने म फेरि कता जानु?
पर्खनु है त, म गरिदिन्छु। मोबाइल चाहिँ किन हराउनु भयो कि छैन?
मोबाइलै ल्याएन कि मैले।
ए तेरी, मोबाइल त बोक्नु पऱ्यो नि यति राति। कहाँ ठ्याक्कै जडी कहाँ?
जडीबुटी चाहिँ एयरपोर्ट डाँडा।
एप्पल डाँडा केमा गरिदिएँ है त मैले।
हजुर।
55 रुपियाँ देखाइरहेको छ है। मेरो मान्छे रिसाइसक्यो होला। ल मैले गरिदिएको छु। 4922 भन्ने बाइक आउँछ। म ठ्याक्कै यहाँ गेटमा
एकछिन बसिदिनु न प्लिज के।
होइन, म यहाँ लेखिदिन्छु उसलाई, यहाँ म ठ्याक्कै यो गेटमै आऊ भनिदिन्छु, तपाईँले चिनिहाल्नुहुन्छ। ऊ फेरि तलबाट आउँदैछ। यो के गेट रे, ठ्याक्कै गेटमा आउनु लेखिदिन्छु है त, गेटमा। ल मैले लेखिदिइसकेको छु उसलाई। ऊ ठ्याक्कै ऊ आउँदैछ तलबाट।
आउँछ, यो आउँछ।
लास्टमा 22 छ है त नम्बर, चेक गर्नु होला। नभए मैले भनिदिइसकेको छु, ठ्याक्कै गेटमै उभिनु भएको छ भन्दैछ है।
हुन्छ।
ल बाइक नम्बर चाहिँ 4922।
बाइक नम्बर हो? 4922।
हजुर लास्टमा 22 देख्नु, हेर्नु न है त। जडीबुटी भन्नु रोक्छ। गाह्रो छ हौ यस्तो राति कसरी भौतारिन्छन्। अलिकति खै ड्रिङ्क्स गरे जस्तो नि लाग्यो है, I don't know. मैले चाहिँ गरिदिएँ। साथीहरू राइड भ्यायो। अब चाहिँ हाम्रो अस्ति मैले फ्राइडे नाइटको एउटा भिडियो बनाएको सबै डिलिट भएको थियो कि, त्यही भएर त्यहाँ म क्लब गएर नाचेको, अनि हाम्रो त्यहाँ माथिबाट चाहिँ तल स्ट्रिटको खिचेको थिएँ। त्यहाँ हाम्रो ट्राफिक दाइहरूसँग अलिअलि लफडा परेको थियो, हाम्रो होइन भन्नाले त्यहाँ तल। त्योहरू चाहिँ मैले त्यो भिडियोमा हाल्छु भनेको सबै अब मोटो भ्लगिङको उडेर गोप्रोबाट, त्यो चाहिँ मेरो मोबाइलबाट खिचा भएर मोबाइलमा थियो। सो यो भिडियोमा एट्याच गरिरहेको छु, सो त्यही हेर्नु होला। अनि हाम्रो डान्स हेर्नु होला, एउटा दाइले बवाल रमाइलो गर्नुभएको छ एउटा, त्यहाँ म्युजिक कपिराइट पनि आउन सक्छ, तर म सकेसम्म हाल्छु होइन। अनि त्यही हो, भिडियो चाहिँ सिधै अब हाम्रो ठमेलबाटै सुरु गरौँ। ड्रोन सट साथीहरू, खै मान्छे त हिँड्दैछन्, 2:30 भयो। अब यही हो ड्रोन सट। न्यु खोजिरहेको कि ट्याक्सीवालाले। आम्मा ओए छिन्दिहाल, ओए छिन्दिहाल। ट्याक्सीवाला लास्ट आँडे हुने।
बल लाग्यो, कस्टमर हालेरै छोड्यो क्या त्यसले। रिसाइरहेको। ट्राफिक नभएपछि त बालाइदिन्न कि यिनीहरूले, पुलिसले के गर्ने हो र भन्ने हो क्या। हाम्रो गोरी दिदीहरू यहाँ पुगेछ। अघि मैले के अरे हेर्न, मेरो भाइ पर यस्तो यस्तो ढल्केर हेर्दैछ अरे कि कस्तो अरे यस्तो के। साथीहरू, सुपर क्लबमा आएको होइन, अब कपिराइट लाग्छ होला। कुछ बात गलत भी हो जाए।